राष्ट्रपतिले दिए अन्तरिम सरकार गठनबारे सरोकारवालासँग छलफल गर्ने जिम्मा सल्लाहकारलाई, सल्लाहकारबाट आएको निचोड अनुरूप अघि बढ्न राष्ट्रपतिको तयारी। पार्टी पुनर्गठन अनिवार्य रहेको कांग्रेस महामन्त्री थापाको भनाई, अनुहारमा लागेको दाग ऐना पुछेर नहुने भन्दै देशसँग माफी माग्नुपर्ने प्रश्नोक्ति। संचार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेका भ्रामक समाचारमा विश्वास नगर्न सेनाको आग्रह, आधिकारिक सूचनाका लागि तोकिएको निकायसँग समन्वय गर्न अनुरोध। जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति उद्योग वाणिज्य महासंघद्वारा दुःख व्यक्त, निर्वाध पेसा व्यवसाय गर्ने वातावरण बनाउन आह्वान। र 72 घण्टामा 200 जना मारिने गरी कतारसहित 6 देशमा इजरायलको आक्रमण, आतंककारी केन्द्रलाई लक्ष्य बनाइएको इजरायली सेनाको दावी। ग्लोबल न्युज अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकार गठनबारे सरोकारवालाहरूसँग छलफल गर्ने जिम्मा आफ्ना सल्लाहकारहरूलाई दिएका छन्। पौडेलको म्यान्डेट लिएर उनका सल्लाहकारहरू लक्ष्मी निवासमा रहेको भैरवनाथ गढमा सरोकारवालासँग छलफल गर्न पुगेका छन्। पौडेलको राजनैतिक सल्लाहकार सुनिल थापा, परराष्ट्र सल्लाहकार डाक्टर सुरेश चालिसे, कानुनी सल्लाहकार बाबुराम कुँवर, प्रेस सल्लाहकार किरण पोखरेल भैरवनाथ गढमा पुगेका राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको हो। राष्ट्रपतिका सल्लाहकारहरूले जेनजीको प्रतिनिधि, राजनैतिक दलका नेता, संविधानविद, कानुनविद र अन्य व्यक्तिहरूसँग आवश्यकताका आधारमा छलफल गर्नेछन्। राष्ट्रपति पौडेलले भने शीतल निवासमा प्रधान सेनापति अशोक राज सिग्देलसँग छलफल गरिरहेका छन्। सल्लाहकारहरूले छलफलबाट ल्याएको निचोड राष्ट्रपतिलाई ब्रिफिङ गर्ने र त्यसपछि सोही आधारमा राष्ट्रपति अगाडि बढ्ने तयारी रहेको छ। राष्ट्रपति कार्यालयको स्रोतका अनुसार राष्ट्रपतिले अहिले प्रधान सेनापति सिग्देलसँग घटनाक्रम र अब कसरी अगाडि बढ्ने भन्ने बारे ब्रिफिङ लिइरहेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई सरकार प्रमुख बनाउने सहमति भएको छ। जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की शासन सत्ताको बागडोर सम्हाल्न आउने भएकी हुन्। यो सँगै नेपालले राजनीतिक इतिहासमा पहिलो पटक महिला सरकार प्रमुख पाउने करिब निश्चित भएको छ। तर संसद विघटन गरेर कार्कीलाई सरकार प्रमुख बनाउने कि नगरी भन्ने विषयमा मत मिल्न नसकेपछि मध्यरातिसम्म राष्ट्रपति कार्यालय शीतल निवासमा बसेको वार्ता निष्कर्षविहीन भएको छ। जेनजी तर्फबाट संसद विघटन बिना कुनै प्रक्रिया अघि बढ्न नसक्ने अडान रह्यो भने पुराना दल र राष्ट्रपति पौडेलले संसदबाट निकास निकाल्ने कुरामा जोड दिएका छन्। यस्तोमा आज फेरि छलफल भइरहेको छ। नेपाली सेनाको जङ्गी अड्डामा बुधबार भएको छलफलपछि जेनजी प्रतिनिधिले अन्तरिम सरकार प्रमुखका रूपमा कार्कीको नाम प्रस्ताव गरेका थिए। प्रधान सेनापति अशोक राज सिग्देलले जेनजी प्रतिनिधिको सन्देश राष्ट्रपति पौडेल समक्ष पुर्याएका थिए। त्यसपछि बिहिबार अबेरबाट राष्ट्रपति पौडेलले नयाँ सरकार गठनका लागि राजनीतिक सहमति जुटाउन दलका नेताहरूसँग परामर्श थालेका थिए। त्यस क्रममा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादीका नेताहरूले जेनजी आन्दोलनको म्यान्डेट अनुसार पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सरकार प्रमुख बनाउन सहमति जनाए। तर दलका अधिकांश नेताले उनलाई संविधान र संसदको फ्रेमबाट शासकीय जिम्मेवारी दिन सक्ने प्रबन्ध गर्नुपर्ने मत राखे। बिहिबार बेलुकी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति पौडेलको निमन्त्रणामा शीतल निवास पुगेका थिए। माओवादी नेताहरू शीतल निवास पुगेपछि राष्ट्रपति कार्यालयबाट कांग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई बोलाइएको थियो। राष्ट्रपति पौडेलले प्रतिनिधि सभाको सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालसँग समेत परामर्श गरेका छन्। जेनजीसँगको वार्ताका लागि सहजीकरण गराएको नेपाली सेनाले चाहिँ संसद रहने या नरहने बारे बोलेको छैन। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले आन्दोलनरत पक्षका मागहरू सम्बोधन गर्दै अझ उन्नत, समृद्ध र बलियो लोकतन्त्रका लागि प्रतिबद्ध हुन अपिल गरेका छन्। शुक्रबार संयुक्त वक्तव्य जारी गर्दै सभामुख घिमिरे र अध्यक्ष दाहालले अहिलेको संकटको निकास विधिको शासन र संविधानबाट बाहिर गएर खोज्न नहुनेमा जोड दिएका हुन्। देशमा विद्यमान विषम परिस्थितिमा जनतामा निहित सार्वभौम सत्ता, नागरिक स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनतालाई सिरोपर गर्दै संवैधानिक प्रक्रियाबाट निकास दिन राष्ट्रपतिले पहल गरिरहेको भन्दै विधिको शासन र संविधानवादबाट बाहिर जान नहुने बताएका हुन्। 23 र 24 भदौमा जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति संघीय संसदले गहिरो दुःख व्यक्त गरेको छ। संसदका सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष दाहालले संयुक्त रूपमा शुक्रबार विज्ञप्ति जारी गरी आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। संवैधानिक प्रक्रियाबाट निकास दिन सम्माननीय राष्ट्रपतिज्यूले पहल गरिरहनु भएको र यस सन्दर्भमा विधिको शासन र संविधानवादबाट बाहिर जानु हुँदैन भन्नेमा दृढ रहेको संयुक्त विज्ञप्तिमा उल्लेख छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको पुनर्गठन अनिवार्य रहेको बताएका छन्। महामन्त्री थापाले शुक्रबार एक भिडियो जारी गर्दै मत प्राप्त गर्ने र विश्वास प्राप्त गर्ने फरक फरक रहेकोले यसमा आत्मसमीक्षा गर्नुपर्ने बताएका हुन्। भिडियोमा महामन्त्री थापाले नागरिकले विश्वास किन टुट्यो भनेर कांग्रेसले समीक्षा गर्नुपर्ने बताएका छन्। खास गरी नयाँ पुस्ताले पार्टीलाई नरुचाएको पाइएको उनको भनाइ छ। महामन्त्री थापाले कांग्रेसको अनुहारमा दाग लागेको हुँदा ऐना पुछेर नहुने बताए। सिङ्गो देशसँग कांग्रेसले माफी माग्नुपर्ने र घाउलाई पुर्नुपर्ने उनको भनाइ छ।
भाद्र 23 गते हामी कसैले नचाहेको अकल्पनीय घटना भयो। तपाईँ र म सरकारमा थिएनौँ, तर हाम्रो पार्टी सरकारमा थियो। हाम्रो अनुहारमा दाग लागेको छ, ऐना पुसेर हुँदैन, हामीले हाम्रो दाग पुछ्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टी सिङ्गो देशसँग यो मानेमा हामीहरूले माफी माग्नुपर्छ र यो घाउलाई पुर्ने हामीले कोसिस गर्नुपर्छ। भाद्र 24 गते यति धेरै ठुलो क्षति भएको छ जसको अहिले कसैले आकलन गर्न सक्दैन। हाम्रा सम्पदाहरू, हाम्रा कार्यालयहरू कहाँ कति क्षति छ कसैले अनुमान पनि गर्न सक्दैन।
महामन्त्री थापाले 23 र 24 भदौमा भएका अमानवीय र क्रूर सबै घटनाको छानबिन हुनुपर्ने पनि माग गरेका छन्। उनले नियतवश सभापतिदेखि नेता कार्यकर्ताहरूलाई आक्रमण भएको टिप्पणी गरेका छन्। आक्रमणहरू दण्डनीय भएको र तिनलाई कानूनको दायरामा ल्याउनुपर्ने उनको माग छ। पुनर्निर्माणको अग्रसरता पनि कांग्रेसले लिनुपर्ने महामन्त्री थापाको भनाइ छ। जेनजीहरूले चाहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन आवश्यक पहल कांग्रेसले गरिरहेको उनको भनाइ छ। महामन्त्री थापाले आज साँझसम्म सरकार बन्ने विश्वास पनि व्यक्त गरेका छन्। मुख्य सचिव एकनारायण अर्यालले अब बन्ने नयाँ सरकारसँग काम गर्न कर्मचारी प्रशासन तयार रहेको बताएका छन्। शुक्रबार सिंहदरबारस्थित क्षतिग्रस्त भौतिक पूर्वाधारहरूको निरीक्षणपछि मुख्य सचिव अर्यालले जेनजीको माग अनुसार गठन हुने सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार रहेको बताएका हुन्। अर्यालले मुलुकका अत्यावश्यक सेवाहरू अवधिक रूपमा सञ्चालन भइरहेको र सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको जानकारी दिए। राहदानीदेखि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत सुरु भइसकेको उल्लेख गर्दै उनले सुरक्षाको जिम्मा नेपाली सेनाले सम्हालिरहेको र अहिले सुरक्षा स्थिति सामान्यतर्फ उन्मुख रहेको बताएका छन्। उनले प्रशासनिक अभिलेखमा अकल्पनीय क्षति पुगेको उल्लेख गर्दै पूर्वाधार र सवारी साधनको क्षतिबारे प्राविधिक मूल्याङ्कन गरिने बताए।
अहिले हामीले जुन 22 र 23 गते जुन प्रदर्शनको क्रममा क्षति भयो, यो ज्यादै 23 र 24 गते यो एकदमै अपूरणीय क्षति भएको छ। सबैलाई यो सिंहदरबारभित्र मात्रै होइन, बाहिर पनि धेरै क्षति भएको हामीलाई सबैलाई जानकारी भएको विषय हो। त्यही पनि अब चाहिँ हामीले हिजोदेखि नागरिकहरूलाई सेवा प्रदान गर्ने सन्दर्भमा अनलाइनबाट कतिपय पासपोर्ट इस्यु गर्ने विषय, वैदेशिक रोजगारका विषयहरू, इमिग्रेसनका विषयहरू र ट्याक्स कलेक्सनका यी आदि सेवाहरू अनलाइनबाट हुने प्रबन्ध हामीले मिलाइसकेका छौँ।
मुख्य सचिव अर्यालले नागरिकलाई अत्यावश्यक सेवा प्रवाह गर्नका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेको पनि जानकारी दिए। जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 51 पुगेको छ। नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले मृतकको संख्या 51 पुगेको जानकारी दिएका हुन्, जसमा काठमाडौँ उपत्यकामा मृतक भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी र 1 भारतीय महिला सहित 51 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच सोमबारको जेनजी प्रदर्शनबाट मृत्यु भएको शवको पोस्टमार्टम सुरु भएको छ। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरी 9वटा शवको पोस्टमार्टम प्रक्रिया सुरु भएको जानकारी दिएका हुन्। हालसम्म विभागमा 36वटा शव पुगेका छन्। उनका अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँबाट पोस्टमार्टम गर्ने र शव बुझ्ने पत्र ल्याउनु पर्नेछ। अहिले यस्तो पत्र 9 जना आफन्तले ल्याएका छन्। मृत्युका कारण पत्ता लगाउन शवको पोस्टमार्टम गरिन्छ। मृत शरीरको भित्री र बाहिरी अङ्गहरूको जाँच गरिन्छ। प्रदर्शनबाट 1771 जना घाइते भएको मन्त्रालयले जनाएको छ, जसमध्ये 284 जना भर्ना भएर उपचार भइरहेको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
नेपाली सेनाले वर्तमान परिस्थितिमा स्वयं सेनाबारे विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेका भ्रामक र झुटा समाचारहरूमा विश्वास नगर्न आम सर्वसाधारणलाई आग्रह गरेको छ। सेनाले आफ्नो जनसम्पर्क तथा सूचना निर्देशनालय मार्फत एक विज्ञप्ति जारी गर्दै आधिकारिक सूचनाका लागि तोकिएको निकायहरूसँग समन्वय गर्न पनि अनुरोध गरेको हो। विद्यमान परिस्थितिमा नेपाली सेनालाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी, धारणा र विश्लेषणहरू सम्प्रेषण भएकोमा नेपाली सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा प्रेस विज्ञप्ति, प्रेस नोट र आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्दै आएको विज्ञप्तिमा उल्लेख छ। सेनाले आफ्नो सबै गतिविधि र विचारहरू पारदर्शी रूपमा सार्वजनिक गरिरहेकोले भ्रामक र गलत समाचारबाट टाढा रहन सबैलाई सचेत गराएको छ। साथै सेना सम्बन्धी कुनै पनि सूचना आवश्यक परेमा जनसम्पर्क तथा सूचना निर्देशनालयसँग वा स्थानीय स्तरमा रहेका विभिन्न प्रेरणा हेडक्वार्टरहरूसँग समन्वय गर्न सकिने जानकारी पनि विज्ञप्तिमा उल्लेख छ। नेपाली सेनाले काठमाडौँ उपत्यकामा दिउँसोको समयमा कर्फ्यू हटाएको छ। आज बेलुकी 7 बजेदेखि भोलि भदौ 28 गते बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। दिउँसोको समयमा कर्फ्यू हटाएको नेपाली सेनाले निषेधाज्ञा पनि खुकुलो बनाएको छ। सेनाले जारी गरेको सूचना अनुसार आज बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म मात्रै निषेधाज्ञा जारी गरिएको छ। जेनजी प्रदर्शनको क्रममा हिंसात्मक घटना भएपछि सुरक्षा निषेधाज्ञा खुकुलो बनाउँदै लगेको छ। निषेधाज्ञा र कर्फ्यू खुकुलो बनाउँदै लगेपछि काठमाडौँ उपत्यकाको जनजीवन सामान्य उन्मुख छ। अघिल्लो दिनको तुलनामा आज बिहान सवारी साधनहरूको संख्यामा बढी देखिएका थिए। सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजी युवाहरूले भदौ 23 गते गरेको प्रदर्शन हिंसात्मक बनेपछि 24 गते राति 10 बजेदेखि नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालेको थियो।
चलाएको आन्दोलन।
त्यसक्रममा सुरुमा देशभर कर्फ्यू आदेश जारी गरेको सेनाले अहिले काठमाडौँ उपत्यकामा मात्र सीमित गरेको छ। उपत्यकामा बाहिरका केही जिल्लाहरूमा भने जिल्ला प्रशासन कार्यालयले कर्फ्यू तथा निषेधाज्ञा जारी गरेका छन्। निषेधाज्ञा लगाउनुको उद्देश्य मानिसहरूको भिडभाड रोक्नु हो। कर्फ्यू भने आवाजात र हिँडडुल नै बन्द गर्ने कडा आदेश हो। नेपालमा विकसित भएको घटनाबारे अमेरिकाको वैदेशिक मामिला सम्बन्धी कमिटिका सिनेटरहरूले प्रजातान्त्रिक प्रक्रियाबाट शान्ति कायम गर्न आग्रह गरेका छन्। सिनेटरहरू जिन साहिन र क्रिस भ्यान होलनले विज्ञप्ति जारी गर्दै हालै नेपालमा भएको हिंसा, मानवीय क्षति र आगजनी अस्वीकार्य रहेको बताएका हुन्। नागरिक विरुद्ध चर्को दमन गर्नेहरूलाई उत्तरदायी बनाउन अपील गर्दै विज्ञप्तिमा नेपालले विगत 2 दशकमा प्रजातान्त्रिक अभ्यासको महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको उल्लेख छ। नागरिकको कडा योगदानले प्राप्त उपलब्धिहरूको रक्षा गर्नु वाञ्छनीय रहेको विज्ञप्तिमा भनिएको छ। शान्ति, पूर्ण प्रजातान्त्रिक र गतिशील नेपाल नै नेपाली, अमेरिका र यस क्षेत्रको चासोको विषय भएको उल्लेख गर्दै विज्ञप्तिमा नागरिकको विश्वास जित्नका लागि भ्रष्टाचार नियन्त्रण र संस्थागत कमजोरीहरूलाई नेपाल सरकारले सम्बोधन गर्ने विश्वास गरिएको छ। अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघले देशभर भएको आन्दोलन एवं प्रदर्शनका क्रममा भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गरेर महासंघले देशैभर निर्बाध पेसा व्यवसाय गर्न सक्ने वातावरण बनाउन समेत आह्वान गरेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, वाक स्वतन्त्रता, मर्यादित रोजगारी, स्वरोजगारी, राजस्वको सदुपयोग लगायतका विषयमा युवा पुस्ताले चासो देखाएको महासंघले बताएको छ। यसका लागि विकसित घटनाक्रमको विवेकपूर्ण अवतरण भई अब युवा पुस्ताको चाहना बमोजिम समुन्नतिको यात्रामा देश अगाडि बढ्ने अपेक्षा महासंघले गरेको छ। देशको समुन्नतिका लागि अन्यल अन्त्य भएर सुशासन कायम गर्ने कार्यमा महासंघ समन्वय एवं सहकार्य गर्न तयार रहेको बताएको छ। नवनिर्माण एवं पुनर्निर्माणका लागि आगामी दिनमा आवश्यक पर्ने बजेटको मुख्य स्रोत निजी क्षेत्र रहेको भन्दै महासंघले उद्यम व्यवसाय निर्वाध सञ्चालन गर्न आवश्यक शान्ति सुरक्षा व्यवस्थाका लागि आग्रह गरेको छ। पछिल्लो घटनाक्रममा कतिपय उद्यमी व्यवसायिक उद्योग प्रतिष्ठान, कार्यालय एवं निवासमा समेत तोडफोड र आगजनीका घटना भएका छन्। यसरी व्यक्तिगत एवं व्यावसायिक सम्पत्तिमाथि भएको तोडफोडका घटनामा महासंघ भर्त्सना गरेको छ। महासंघले व्यावसायिक एवं व्यक्तिगत सम्पत्तिमाथि आगामी दिनमा आक्रमण नहुने सुनिश्चितताका लागि सम्पूर्ण सबैको ध्यान आकर्षण गराएको छ। जेनजी आन्दोलनमा राजनैतिक घुसपैठ हुँदा मुलुकमा उद्योग तथा व्यवसाय ध्वस्त भएको भन्दै व्यवसायीहरू चिन्तित बनेका छन्। मुलुकभर भ्रष्टाचार नियन्त्रण गर्ने जेनजी पुस्ताको माग जायज भए पनि आन्दोलनमा राजनैतिक दलहरूको घुसपैठले निजी व्यवसायीहरू ठूलो क्षति बेहोर्नु परेको भन्दै व्यवसायीहरू चिन्तित बनेका हुन्। आन्दोलनको क्रममा लुटिएका तथा आगजानीमा परेका सामानहरूको क्षतिप्रति कसले दिने भन्ने चिन्ता व्यवसायमा छ। न्यू रोडका कपडा व्यवसायीहरूले दशैंको मुखमा व्यवसाय सखा भएको तथ्य नयाँ सामान ल्याउन भन्सारले नदिने भन्दै आफू निकै पीडामा परेको गुनासो गरेका छन्। राज्य संरचना समेत ध्वस्त भएकाले सरकारले भन्ने अवस्था समेत नरहेका कारण आफूहरूमा अन्यलता बढेको उनीहरूको भनाइ छ।
अनि अर्को कुरा, संविधानमा रहेर काम गर्ने भनेर भन्नुभएको छ होइन। अहिलेको संविधानमा रहेर काम गर्दाखेरि हाम्रो संविधानमा चाहिँ प्रत्यक्ष कार्यकारीको पोइन्टहरू कहीँ पनि उल्लेख गरिएको छैन होइन। त्यसलाई चाहिँ अलिकति विचार गरेर काम गरिदिनु भयो भने अनि अहिले अन्तरिम सरकार चाहिँ अलिक चाँडो बनाइदिनु भयो भने हामी जस्ता व्यवसायी अनि हामी जस्ता मध्यमवर्गीय परिवारलाई अलिकति राहत मिल्थ्यो कि भन्ने हो, त्यति हो।
जेनजी पुस्ताको माग अनुसार अन्तरिम सरकार गठन गरेर मुलुकलाई अगाडि लैजानुपर्ने उनीहरूको माग छ।
जेनजीहरूको माग पनि अब एक हिसाबले त ठिकै हो। करप्सनको लागि चाहिँ अब करप्सन उ गर्ने भनेर चाहिँ उनीहरूको जुन जायज माग थियो त्यो मागमा चाहिँ राजनीतिक दलहरूको घुसपेट अब सत्ता ढाल्ने खेलहरू अनेक भए। त्यो कारणले गर्दाखेरि हामी सर्वसाधारण र व्यवसायीहरूको चाहिँ अब व्यवसायमा ठुलै धक्का परेको छ। अब यो चाहिँ सरकारले गर्छ कि कसले के गर्छ होइन, अब अलिकति हामीलाई बुझिदिनुपर्छ। अब दसैँ नजिकै आइसकेको छ, यो अवस्थामा हामी एकदम पीडामा छौँ। अब बाहिरबाट ल्याएको सामान पनि नाकामा त्यस्तै भयो, एक लट सामान बगायो व्यवसायीको।
भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले सिंहदरबार लगायत राज्यको भौतिक संरचनामा व्यापक क्षति पुर्याएको छ। अब इन्टरनेसनल न्युज। इजरायलले पछिल्ला 72 घण्टामा 6 देशहरूमा हमला गरेको छ। इजरायलले गाजा सहित सिरिया, लेबनान, कतार, यमन र ट्युनिसियामा हमला गरेको हो। इजरायलले गरेको यी आक्रमणमा 200 जनाभन्दा बढीको मृत्यु भएको छ भने 1000 भन्दा बढी घाइते भएका छन्। इजरायली देशमा रहेका आतंककारी केन्द्रहरूलाई लक्ष्य बनाइरहेको जिकिर गरेको छ। इजरायलको यो कदमको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेतान्याहुसँग असन्तुष्टि व्यक्त गरेका छन्। तर नेतान्याहुले कतारको राजधानी दोहामा हमास अधिकारीहरूलाई लक्षित गरेर गरिएको भन्दै आफ्नो कदम बचाउ गरेका छन्। इजरायलले यो हमलाले अमेरिकाको भूमिका माथि पनि प्रश्न उठेको छ। यसबीच अरब नेताहरूले ऐक्यबद्धता जनाउन खाडी राष्ट्रको भ्रमण गर्दैछन्। इजरायली आक्रमणबारे छलफल गर्न दोहामा आइतबार र सोमबार आपतकालीन अरब इस्लामिक शिखर सम्मेलन हुने भएको हो। आक्रमणमा शीर्ष वार्ताकारहरू सबै सुरक्षित रहे पनि निर्वासित गाजाका प्रमुख खलिल अल यायाको छोरासहित 5 हमास सदस्य मारिएको बताइएको छ। इजरायली सेनाले मंगलबार कतारको राजधानी दोहामा हवाई आक्रमण गरेको थियो। सन् 2023 देखि अहिलेसम्म इजरायली आक्रमणमा परेर गाजामा कुल 64,600 भन्दा बढी प्यालेस्टाइनी मारिएका छन्। गाजामा भोकमरीका कारण 400 जनाको मृत्यु भइसकेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिले दिए अन्तरिम सरकार गठनबारे सरोकारवालासँग छलफल गर्ने जिम्मा सल्लाहकारलाई, सल्लाहकारबाट आएको निचोड अनुरूप अघि बढ्ने राष्ट्रपतिको तयारी। पार्टी पुनर्गठन अनिवार्य रहेको काङ्ग्रेस महामन्त्री थापाको भनाई, अनुहारमा लागेको दाग ऐना पुछेर नहुने भन्दै देशसँग माफी माग्नुपर्ने प्रश्नोक्ति। सञ्चार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भइरहेको भ्रामक समाचारमा विश्वास नगर्न सेनाको आग्रह, आधिकारिक सूचनाका लागि तोकिएको निकायसँग समन्वय गर्न अनुरोध। जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिप्रति उद्योग वाणिज्य महासंघद्वारा दुःख व्यक्त, निर्वाध पेसा व्यवसाय गर्ने वातावरण बनाउन आह्वान। र 72 घण्टामा 200 जना मारिने गरी कतारसहित 6 देशमा इजरायलको आक्रमण, आतंककारी केन्द्रलाई लक्ष्य बनाइएको इजरायली सेनाको दावी। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।